छैन के, जम्मा 5000 त छ नि, राख।
बिचरा भुन्टीलाई सिध्याउन खोज्दै गर्दा श्रिया आफैले घर छोडेर जानुपर्ने बाध्य भयो। आफ्नो सोझो श्रीमान र ती सोझी इमान्दार बुहारी र जेठाजुमाथि बात लाउन खोजिरहेकी रहेछिन्। भूपेन्द्रको त्यो अवस्था हुन्छ र भुन्टीलाई पनि कहिले न कहिले केही खानेकुरा खानु मन लाग्छ। घरमा कोही नभएको बेला केही कुरा किनेर ल्याउनु र आफू पनि खानु, आफ्नो श्रीमानलाई पनि खुवाउनु र तिम्रो श्रीमानको राम्रो ख्याल गर्नु भन्दै आफ्नो बहिनीलाई जस्तै सम्मान गरेर भूपेन्द्रका दाजुले केही पैसा दिएका थिए। जब पैसा दिएकै कुरालाई लिएर नाना थरी अभियोग र काण्ड फेरि आउला र विभिन्न न्युजहरू युट्युबमा निस्केलान् र जेठाजु बुहारीको कालो करतुत भन्दै काण्ड मचिएला, त्यो हेर्न मलाई मन छैन र तपाईँ अझ नजिक भएको हेर्नै मन छैन भन्दै भुन्टीमाथि बात लगाइसकेपछि आफ्नो बहिनीभन्दा पवित्र सम्बन्ध भएकी बुहारीमाथिको त्यस्तो लालछना र आरोप सुन्न नसकेर भूपेन्द्रका दाइले आफ्नै श्रीमती श्रियामाथि झापट हानेका हुन्। यस्तो मिठो झापट भेटिन् कि सायदै त्यो पहिल्यै हान्नु पर्थ्यो र उसले दङ्ग्याएर आफ्नो श्रीमान र घर छोडेर छोरालाई लिएर गइन्। तर यता भूपेन्द्रका दाजु भने निकै रुइरहेका थिए आफ्नो छोराको मायामा। आफ्नो छोराले आफूलाई छोड्न नचाहेको र श्रीमतीले घिस्याउँदै लिएर गइरहेको देख्न नसकेका भूपेन्द्रका दाजु आँखाभरि आँसु बनाउँदै कौसीबाट श्रीमती र छोरा गएको बाटो हेरिरहेका थिए। केही समयपछि उनीहरू आफै फर्केर आउँछन् यो त पक्का छ, तर भूपेन्द्रका दाजुले आफ्नो भाइ र बुहारीलाई माया गर्दा भएको यो कुरा देख्दा कतिसम्म अबुझ र अनपढ श्रीमतीहरू हुँदा रहेछन् भन्ने कुरा यहाँबाट थाहा हुन्छ। दाजुभाइको सम्बन्धलाई अझ पवित्र बनाएर उनीहरूलाई एक अर्कामा सपोर्ट गरेर अगाडि बढ्नु त कता हो कता, अझै आफ्नै बुहारीसँग भाइ त्यस्तो भएको अवस्थामा बात लगाउँदा भूपेन्द्रका दाजुको मन कसरी थाम्थ्यो र? बिचरा आफू कति दुःख गरेर आफ्नो भाइलाई कसरी हुन्छ होसमा ल्याएर पहिलाको जस्तै बनाउन खोजिरहेका छन्। तर श्रीमतीले त्यस्तो गरिसकेपछि श्रीमतीको गाला नचड्काएर श्रीमतीलाई ढोगेर राख्ने कुरो पक्कै भएन। त्यही भएर होला सायद भूपेन्द्रका दाजुले श्रियामाथि झापट हानेको। श्रीमती पनि कस्ता कस्ता भेटिने रहेछन्। कमसेकम बुहारी पनि त आफ्नै घरबाट आएकी, पराई घरबाटै आएकी हुन् र म पनि पराई घरबाटै यो घरमा आएकी हुँ। अब हामी देउरानी जेठानी नभएर दिदी बहिनीको जस्तो व्यवहार गरेर बस्न सक्छौँ भन्ने सोच किन नआएको? किन एक अर्कामा नराम्रो सोच्ने र झगडा गर्ने भइरहेको? आखिर छोरी मान्छेको पनि त एउटा मन हुन्छ र इमान्दारिता भन्ने हुन्छ। उनीहरू बीच किन सौता सौताको चाहिँ व्यवहार हुन्छ? देउरानी जेठानी कहिले पैसाको कुरामा हुन्छ भने कहिले व्यवहारको कुरामा, कहिले श्रीमानले बुहारीलाई केही नजिकबाट केही दिन खोजे भने बात लगाइन्छ। कतिसम्म निर्दयी र कतिसम्म घटिया सोच भएकी रहेछिन् श्रिया। बिचरा भुन्टी त्यो अवस्थामा आफ्नो श्रीमानको उपचार गरेर बसिरहेकी छिन् र कहिले घरमा नभएको बेला केही कुरा चाहिएमा, भोक लागेमा यो सारा सल्भ गर्न अर्थात् केही खरिद गरेर खानाका लागि केही 2-4 हजार पैसा दिँदा आफ्नै बुहारी पवित्र साइनो भएकी बुहारी जस्ती अर्थात् बहिनी जस्तै पवित्र साइनो भएकी बुहारीमाथि बात लगाउने कस्ती श्रीमती रहेछिन्।